अहिले चाहिँ के तपाईँ जाल बुन्नु हुँदैछ नि? ए, यो जाल बनाउन कति समय लाग्छ अरे तपाईँलाई?
लाग्छ 1-2 महिना।
ए, अहिले चाहिँ तपाईँले कस्तो खाले जाल बनाउनु भयो?
यो भुरेली जाल भन्छ यसलाई।
भुरेली?
मसिनो माछा पर्ने।
मसिनो मात्र? नाम चाहिँ के पो अरे?
मेरो?
हजुर।
मेरो महानन्द बहरदार।
तपाईँहरू यो माछा मार्दा चाहिँ कुन समयमा मार्नुहुन्छ?
माछा त हामीहरू डेली नै मार्न जान्छौँ, तर माछा भेट्ने सिजन चाहिँ वैशाखमा धेर हो।
ए, वैशाखमा चाहिँ धेरै माछाहरू मार्नुहुन्छ?
भेट्छ।
ए।
अहिले त बाढी नै बाढी छ।
जस्तै तपाईँहरूले अब यो माछा मारिसकेपछि चाहिँ कहाँ लगेर बेच्नुहुन्छ कि मान्छे यतै आउँछन् किन्नलाई?
बेच्न जानुपर्छ।
ए, कहाँ लानुहुन्छ?
रामपुर, कोशी पुल।
ए।
होटेलहरूमा।
ए, तपाईँहरूको अलरेडी कन्ट्याक्ट हुन्छ? ए। उहाँलाई पनि आउँछ यो बुन्नु कि?
आउँछ नि।
तपाईँहरू प्रायः किन्नु हुँदैन जालहरू?
जाल किनेर ल्याउँछु, बनाउनु पर्छ। यस्तो हुन्छ यो, जस्तो यो थान हुन्छ जालको।
हजुर।
कपडाको थान जस्तो आउँछ।
ए।
त्यो बनाउनु चाहिँ आफैले पर्छ।
होइन, ठिक छ। त्यसमा यसको उयो कपडाहरू चाहिँ किन्नुहुन्छ तपाईँहरू?
कपडा त
जाल भनौँ न, यो जाल चाहिँ।
जाल चाहिँ किनेर ल्याउनु पर्छ।
यसलाई फिट गर्न चाहिँ तपाईँहरू आफैले गर्नुहुन्छ?
काटेर आफैले।
तपाईँले एकचोटि माछाहरू मार्दाखेरि चाहिँ कति केजीसम्म अहिलेसम्म निकाल्नु भएको छ, माछा मार्नु भएको छ?
ठेगानै हुँदैन।
है, लगभग तपाईँहरूको एभरेज अब जस्तै यति चाहिँ मारिन्छ भन्ने हुन्छ नि, यति चाहिँ नभएको पनि यति चाहिँ मारिन्छ भन्ने हुन्छ नि।
एक छक्कामा होइन, अब मार्न गयो भने पाउँछ 2 किलो 4 किलो यसरी।
ए। यहाँ चाहिँ के प्रजातिको माछाहरू पाउँछ यो कोसीमा चाहिँ?
ए, खाल खालको माछाहरू पाउँछ।
ए, धेरै जसो चाहिँ मर्ने माछा भनेको चाहिँ कुन?
सानै माछा हो।
सानै माछा है?
सोली माछा भन्छ त्यसलाई।
ए।
सोली, मोडो।
तपाईँहरूले चाहिँ कति वर्ष जति भयो यहाँ माछा मार्न थाल्नु भयो?
ए, म त भन्छु त सानैदेखि 10-12 वर्षदेखिको जाल हान्न थालेँ।
ए, थुप्रो वर्ष भइसकेको छ। तपाईँहरूलाई अनि यो नाउँमा जाँदा ओर्दा अब जस्तै नाउँ पल्टिहाल्यो भने अनि के त्यसमा चाहिँ के आफै पौडी खेलेर निस्किनुहुन्छ अथवा के छ?
निस्किन्छ।
है, पर्फेक्ट हुन्छ तपाईँहरू पौडीहरू खेल्न ओर्न?
सबैलाई आउँछ।
डर लाग्दैन तपाईँहरूलाई भनेपछि?
अहँ।